नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्री मातृ पितृ गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्भुजयुग्मरुग्म व्यामोहतस्तत्रितानि त्रियाणमेणे। अस्मदे गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीकान्यकुब्जकुलवारिधिपूर्णचन्द्रं श्रीरामदेशीयपदाम्भुजभृङ्गराजं श्रीवं नृसिंहपदपङ्कजचञ्चक्रिकं श्रीमाधवं गुरुवरं सततं स्मरामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानिषु अधमसु पटमूर्खनैषु मूर्खै भए पनि प्रभु म दास नै हुँ। चर्केरैछ मनभित्र दुखेको घाउ, हे कृष्ण प्रेम रसिको सरिता बहाऊ। धर्मरक्षा युट्युब च्यानल हेरिरहनुहुने समस्त भागवत जनहरूमा, भक्तवृन्दहरूमा सर्वप्रथममा आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भागवतजनहरू, हजुरहरू समक्ष एकादशी महात्म्य कथाको 17औं भाग भगवान गोविन्दका पावनमय कथा, भगवानका दिव्य लीलाहरू लिएर धर्मरक्षा युट्युब च्यानलमा उपस्थित भएको छु। यदि हजुरहरूले हाम्रो यस धर्मरक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अवश्य पनि सब्सक्राइब गर्नुहोला र हाम्रो यो धार्मिक कार्यक्रममा हजुरहरू जोड्न सक्नुहुनेछ र हाम्रो यस प्रवचनलाई भगवान गोविन्द प्रभुका महिमाहरूलाई सम्पूर्ण भक्तवृन्द समक्ष पुर्याइदिनुहोला, लाइक कमेन्ट सेयर गरी साथ दिनुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। आदरणीय भक्तवृन्द, हाम्रो यो पावनमय सत्सङ्ग एकादशी महात्म्य कथाका महिमाहरू वर्णन गर्दै आइरहेका छौँ। आषाढ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको महत्त्वको बारेमा हामीले कथा श्रवण गरिसक्यौँ भने अब श्रावण महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्छ, कसको पूजा गर्नुपर्छ र उपवास कसरी बस्नुपर्छ, जसको कारणले गर्दाखेरिमा हाम्रा अनेकिन्ती प्रकारका पाप कसरी पखालिन्छन् भन्ने बारेमा केही चर्चा गरौँ। सर्वप्रथम भगवान श्रीकृष्ण चन्द्र परमात्मा समक्ष युधिष्ठिरले जुन प्रश्न गर्नुभएको छ र युधिष्ठिरको प्रश्नको प्रत्युत्तर भगवान श्रीकृष्ण प्रभुले नै दिनुभएको छ भने यिनै कथा वस्तुलाई लिएर गएर देवर्षि नारदजीको र ब्रह्मदेवको जो संवाद रहेको छ र देवर्षि नारदजीका अज्ञानलाई ब्रह्मदेवले समाधान गर्नुभएको छ र एकादशीको महत्त्व कस्तो रह्यो, श्रावण कृष्ण पक्षको एकादशीको नाम के हो, यसको बारेमा चर्चा गरौँ। श्रावणे एकादशी कृष्ण कामिकेति च नामतः तस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। श्रावण महिनाको कृष्ण पक्षमा कामिका नाम गरेको एकादशी पर्दछ। यसको महात्म्य श्रवण गर्नाले वाजपेय नाम गरेको यज्ञ गरेको बराबरको चाहिँ पुण्य हामीलाई प्राप्त हुने गर्दछ। त्यसैले यो कामिका एकादशीको महिमा अथाह रहेको छ। यस दिन भगवान श्रीधर प्रभुको पूजा अर्चना गरिन्छ। श्रावणे श्रीधरम देवम पूजयेत यो नरोत्तम तेनैव पूजिता देव गन्धर्वो रगपन्नगा। श्रावण महिनामा श्रीधर भगवानको पूजा गर्दा सारा देवताहरूको पूजा हुन्छ, गन्धर्वहरूको पूजा हुन्छ, नागहरूको, नागिनीहरूको सबैको चाहिँ पूजा हुने गर्दछ। र पापरूपी दुःखरूपी संसारबाट सागरबाट डुबेका मनुष्यहरूको निम्ति यो एकादशीको व्रत र भगवानको पूजा अत्यन्त नै जुन आवश्यक पर्छ, जसले डुङ्गाको काम गर्दछ। पार पाउनको निमित्त नै यो एकादशीको, कामिका एकादशीको पुण्य बराबर कुनै पुण्य छैन। न पश्यन्ति कुयोगिनीं च कामिका व्रत सेवनात्। कामिका नाम गरेको एकादशीको व्रत बस्दाखेरिमा नीच योनिमा जन्मिनु पर्दैन, कैवल्य मोक्ष हुने गर्दछ, जुन भगवत धामलाई प्राप्त गर्न सक्दछ। जुन धाम पुगिसकेपछि फेरि पृथ्वी तलमा आउनु पर्दैन, जन्म लिनु पर्दैन। त्यसैले कामिका एकादशीको व्रत गर्नुपर्दछ, पूजा गर्नुपर्छ। भगवानको पूजा धेरै प्रकारले गर्न सकिन्छ। एउटा हो मानसिक पूजा, अर्को पूजा रहेको छ पञ्चोपचारले गर्ने पूजा। त्यस्तै प्रकारले षोडशोपचारका पूजा हुने गर्छन्। मानसिक पूजा यस्तो पूजा रहेको छ, हामी जुन ठाउँमा रहेका छौँ, जस्तो अवस्थामा रहेका छौँ, त्यस्तै अवस्थाका बिचमा भगवानलाई चाहिने जुन सामग्रीहरू सबै मनले सङ्कल्प गरेर भगवानलाई अर्पण गर्ने जुन पूजा नै मानसिक पूजा हो भने, पञ्चोपचारले गर्ने पूजा जसमा सामग्री हुन्छन्, पाँच प्रकारले चाहिँ गरिन्छ, जसलाई पञ्चोपचार भनिन्छ। षोडशोपचारका पूजा भए सबै सामग्रीहरू तयार पारेर गर्ने जुन पूजाहरू भए, षोडशोपचारले गरे तापनि, पञ्चोपचारले गरे तापनि, मानसिक पूजा गरे तापनि भगवान परमात्मा श्रीधरलाई नै प्राप्त हुने गर्दछ। पत्रम पुष्पम फलम तोय यो वै भक्त प्रेक्षित। भक्तिपूर्वक भगवानको शरणमा हामीले एउटै पत्र अर्पण गरेका छौँ, भगवानलाई स्वीकारेको छ। भक्तिपूर्वक फल अर्पण गरेको छौँ, त्यो भगवानलाई स्वीकार्य छ। भक्तिपूर्वक जल अर्पण गरौँ, फल अर्पण गरौँ, पत्र अर्पण गरौँ, भक्तिले अर्पण गरौँ, त्यो गोविन्द भगवानलाई स्वीकारेको छ। त्यसैले तुलसी पत्र बिना भगवानको पूजा हुन सक्दैन। आदरणीय भक्तवृन्दहरू, हामीले जुन चातुर्मास व्रत गर्ने भएका जुन व्रतीहरूले आफ्ना घर मठमा तुलसी बिरुवालाई रोपेका छौँ, हरिशयनी व्रतदेखि नै तुलसीको बिरुवा रोपेर त्यसको सेवा शुश्रूषा गर्दै आएका छौँ र उनै तुलसी पत्रद्वारा चाहिँ भगवान श्रीधरको पूजा अर्चना गर्ने हो। तुलसी प्रभवै पत्रैर्यो नर पूजयेद्धरिं न वै स लिप्यते पापै पद्मपत्रमिमाम्बसा। एकादशीमा तुलसीका पातहरूले जो मनुष्यले भगवान हरिको श्रीधर प्रभुको पूजा गर्दछ, त्यो मनुष्यलाई पानीले कमल पत्रलाई नभिजाए झैँ कुनै पनि पापले छुनै सक्दैन। त्यति ठुलो महत्त्व र त्यति ठुलो महिमा तुलसीको रहेको छ। त्यसैले तुलसी पत्र बिना भगवानको पूजा हुन सक्दैन। गणेशको पूजा गर्नको लागि दुबोको आवश्यकता पर्छ। दुबो बिना भगवान गणेशलाई भोग लाग्दैन। बेलपत्र बिना भगवान शङ्करको पूजा सफल हुन सक्दैन। त्यस्तै प्रकारले भगवान नारायण, भगवान श्रीधरको पूजा गर्नको लागि तुलसी पत्रको आवश्यकता पर्छ। चाहे मञ्जरी होस्, चाहे तुलसीका फुल हुन्, चाहे डाँठ होस्, सबै भगवानको लागि स्वीकार्य रहेको छ। तुलसी मञ्जरी भीरस्तु पूजितो येन केशवः आजन्मकृत पापस्य तेन सम्मार्जितालिपि। यदि मनुष्यहरूले तुलसी पत्र वा मञ्जरीहरूले भगवान केशवको पूजा गर्दछन्, भगवान श्रीधरको पूजा गर्दछन् भने त्यसै दिनबाट चाहिँ जन्म जन्मान्तरमा गरेका पापहरू सबै पखालिन्छन्, भस्म भएर जान्छन्। त्यसैले तुलसीले पूजा गर्दा भगवान गोविन्द प्रभु प्रफुल्लित हुनुहुन्छ, खुसी हुनुहुन्छ, भगवान श्रीधर प्रभु खुसी हुनुहुन्छ। तसर्थ पूजाको लागि तुलसी प्रधान मानिएको छ। तुलसी यस्तो प्रकारको जुन वनस्पति हो जसले चाहिँ धेरैभन्दा धेरै अक्सिजन प्रवाह गर्दछ।
तुलसीको दर्शनले पाप नाश हुन्छ। तुलसीको स्पर्श मात्रै गर्नाले शरीर पवित्र हुन्छ। तुलसीको जलले सेचन गर्नाले यमराज पनि डराउँछन्। तुलसी पत्र भगवानको शिरमा चढ्यो भने भगवानको प्रिय भइन्छ, भगवानको सान्निध्य, भगवानको धामलाई प्राप्त गर्न सकिन्छ, भगवानको धाममा बस्न पाइन्छ। तुलसी पत्र भगवानको चरणमा चढाउँदाखेरिमा हामीलाई मुक्ति हुन्छ। कहिले पनि पृथ्वी तलमा फेरि जन्म र मृत्युलाई स्वीकार गर्नु पर्दैन। त्यस्ता पवित्र भएका जुन तुलसी देवीको जुन सेवा गरौँ र त्यस्ता तुलसीलाई नमस्कार गरौँ, प्रणाम गरौँ, पूजा गरौँ, अर्चना गरौँ, उनै तुलसी पत्रद्वारा भगवानको सेवा गरौँ, हाम्रो अवश्य पनि मुक्ति हुने गर्दछ। एकादशीको दिनमा यसरी तुलसी दल, तुलसी मञ्जरीद्वारा भगवानको पूजा अर्चना गरेर रात्रिको समयमा भगवानको मन्दिरमा दीप प्रज्वलन गर्नुपर्छ, दियो जलाउनुपर्छ। आदरणीय भक्तवृन्दहरू, दीपक प्रज्वलित गर्ने क्रममा हामीले चाहे तेलमा दीप प्रज्वलित गरौँ, चाहे घिउमा प्रज्वलित गरौँ, तिलको तेलमा गरे पनि अथवा सूर्यमुखी जुन तेल भनिन्छ यसमा बत्ती प्रज्वलित गर्दा पनि हामीलाई पुण्य बराबरै हो। तर कहिले पनि भक्तहरूले तेल र घिउलाई मिसाएर दीप प्रज्वलन गर्नु हुँदैन। यदि घिउमा मात्रै प्रज्वलित गरौँ, चाहे तेलमा मात्रै प्रज्वलित गरौँ, बत्ती बालौँ, दुइटै मिसाएर गर्नु हुँदैन। यदि त्यस्तो गरिन्छ भनेदेखि त्यसले गरेको जो पुण्य उसलाई प्राप्त हुन सक्दैन। यस्तो गर्दाखेरिमा एकादशीको रात्रि जागरण बसेर मन्दिरहरूमा तेलमा दियो प्रज्वलित गर्दा, घिउमा दियो प्रज्वलित गर्दाखेरिमा पितृहरूले अमृतपान गर्दछन् र पितृहरू प्रफुल्लित हुन्छन्, खुसी हुन्छन्। दीप प्रज्वलित गर्दाखेरिमा सूर्यलोकमा चाहिँ पुग्दछन् र पुण्य क्षेत्रमा गरेको दान, स्नान, ध्यान, पूजा, जप पाठको कारणले गर्दाखेरिमा यज्ञादि गरेको जुन फलहरू हामीलाई प्राप्त हुने गर्दछ। तसर्थ यो जन्मलाई सुधार्नको निमित्त परजन्म नहोस्, फेरि पृथ्वी तलमा आउन नपरोस्, भगवानको सायुज्य धाम प्राप्ति भइरहोस्, पुण्य हामीलाई रहोस् भन्नुको खातिर हामीले सत्कर्म गर्नुपर्छ, जुन सत्कर्मद्वारा अवश्य पनि भगवत धामलाई प्राप्त गर्न सक्छौँ। हामीले गरेका जन्म जन्मान्तरका जुन पापहरू छन् ती जन्म जन्मान्तरका पापहरू पखाल्ने ठाउँ यही रहेको छ। भक्तवृन्दहरू, ब्रह्म हत्या उपहारिणी भ्रूण हत्या विनाशिनी त्रिदिवस्थान दात्री च महापुण्य फलप्रदा। अर्थात् ब्रह्म हत्या गरेको पाप, भ्रूण हत्या गरेको पाप, बालक हरण गरेको पाप, ठुल्ठुला जुन पापहरू रहेका छन्, मनले चिताएको, वाणीबाट भएको, शरीरबाट भएको सबै पापहरू चाहिँ यो कामिका नाम गरेको एकादशीको व्रत बस्दाखेरिमा, कामिका नाम गरेको एकादशीको महात्म्यहरू श्रवण गर्दाखेरिमा नष्ट भएर जाने गर्दछन् र उसलाई मोक्ष हुने गर्दछ। यहलोकमा सुख भोगेर परलोकमा चाहिँ मोक्ष हुने कर्म यो पृथ्वी तलमा, भारतभूमिमा, कर्मभूमिमा, देवभूमिमा, तपोभूमिमा यहाँ रहेको छ, जसको हामीले सेवा गर्न पाएका छौँ। त्यो अवसर हामीलाई गोविन्द भगवानले प्रदान गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि आदरणीय भक्तवृन्दहरू, हजुरहरू कोही पनि नछुट्नुहोला। यो कामिका नाम गरेको एकादशीको व्रत उपवास बसौँ, आफ्नो जीवनलाई धन्य तुल्याउँ। फेरि पनि यो मानव शरीर हामीले प्राप्त गरेका छौँ, यस मानव शरीरद्वारा चाहिँ गोविन्द भगवानको जुन सेवा गरेर उनै भगवानको धामलाई प्राप्त गर्न सक्यौँ, हाम्रो यो मानव तनको सार्थकता रहन्छ भन्दै हजुरहरू समक्ष यसै धर्म रक्षा युट्युब च्यानलको माध्यमद्वारा यथाधितम यथामति संक्षिप्त रूपमा, भावार्थ रूपमा कामिका एकादशीको महत्त्वको बारेमा हजुरहरू समक्ष प्रस्तुत गरियो। यसै प्रसङ्गको साथमा म वाग्रूपी सरस्वतीलाई विश्राम दिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।